पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा पत्नीलाई लाग्यो निकै ठुलो झड्का। शरणार्थी प्रकरणमा दोस्रो दिनको बहस। आर्जु देउबा मन्जु खाँड बाँडेको अडियोदेखि न्यायाधीशकै प्रोटोकलसम्मको चर्चा। राष्ट्रपति कार्यालयले भन्यो नागरिकता विधेयक प्रमाणीकरण किर्ते होइन। नेकपा एमालेको अघोषित सांसद नारा, नीति लोकतन्त्रको उपहास, नागरिकको सरकारको व्यवस्था। कोशीमा आफ्नै नेतृत्वको सरकार बनाउन माओवादी केन्द्रको सीमित। नेकपा एमालेलाई दिएको समर्थन फिर्ता लिएन। आरोपितका पक्षमा बहस गर्दै पूर्व न्यायाधिवक्ता र बार अध्यक्ष सहित 100 भन्दा बढी वकिलहरू। शरणार्थी प्रकरणमा के हुँदैछ त्यसबारे सम्पूर्ण जानकारी। नागरिकता विधेयकमा पूर्व राष्ट्रपतिमाथि प्रश्न उठेपछि प्रचण्ड ओली बीच भनाभन। नागरिकता विधेयकबारे सर्वोच्च अदालतको आदेशको लोसपाद्वारा विरोध। पूर्व राष्ट्रपतिको बचाउमा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। सर्वोच्च अदालतको आदेशसँगै तातियो मधेस जनकपुरमा प्रदर्शनकारीमाथि प्रहरीको लाठी। प्रधानमन्त्री प्रचण्डलाई ओलीको प्रश्न, मोदीसँगको भेटमा छोरीलाई किन लगेर जानुभयो? नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार यी 12 जना, कोही भारत त कोही अमेरिका भागेको आशंका। तर शीर्ष नेताहरूले भने आफ्नै श्रीमती लगायत आफ्नै छेउछाउकालाई बचाएको खुलासा। सङ्कटमा नेकपा एमाले नेतृत्वको कोशी सरकार, समर्थन फिर्ता लिने माओवादी केन्द्रको तयारी। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्पष्टीकरण, भारत भ्रमणमा हिन्दू धर्म र राजाको बारेमा एक शब्द पनि उच्चारण भएन। अन्तत यता शरणार्थी प्रकरणमा दोस्रो दिनको बहस के के भयो त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपालमा यति बेला भैँसी काण्डले भ्रष्टाचारी काण्डलाई ओझेलमा पार्ने पक्का पक्की देखिएको छ। यसै प्रकरणमा शरणार्थी प्रकरणमा दोस्रो दिनको बहस भएको छ। आर्जु राणा देउबा मन्जु खाँडको बारे अडियोदेखि न्यायाधीशकै स्पष्टोक्ति समेत चर्चा चलेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणबारे काठमाडौँ जिल्ला अदालतमा सोमबार दोस्रो दिन पनि थुनछेक बहस जारी रहेको छ। जिल्ला न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा सोमबार 3 जना सरकारी वकिलले बहस गरेका छन्। दोस्रो दिन पनि न्यायाधीश नेउपाने र सरकारी वकिलहरू जनक प्रसाद घिमिरे, सीताराम अर्याल र दिनेश भट्टराई बीच सवाल जवाब भएका छन्। दोस्रो दिनको बहस सुरु गरेका जिल्ला न्यायाधिवक्ता जनक प्रसाद घिमिरेले अभियोग पत्रमा उल्लेख भएका सबै प्रतिवादीहरूको एक एक गरी अभियोग पढेर सुनाउन लाग्दा न्यायाधीशले हिजो नै ती सबै कुरा आइसकेकाले नदोहोर्याउन आग्रह गरेका छन्। हिजो नै महेशजी जिल्ला न्यायाधिवक्ता महेश खत्रीले सबै कुरा भनिसक्नु भएको छ। फेरि त्यही कुरा दोहोऱ्याएर तेराएर भन्नुभन्दा टु the point नयाँ कुरा उठाउनुहोस्। न्यायाधीश नेउपानेले बहस सुरु भएको आधा घण्टापछि सरकारी वकिल घिमिरेलाई भनेका थिए। दर्शक महानुभावहरू, यसैबीच तपाईँले सबै कुरा दोहोऱ्याइ तेराई भन्नु पर्दैन, हाम्रो दिमागले सबै कुरा टिपिहाल्छ, नयाँ कुरा भन्नुहोस्, नेउपानेले भनेका हुन्। दर्शक महानुभावहरू, यसैबीच ठुला माछाको विषयमा पनि अनुसन्धान जारी रहेको बताइएको छ। ठुला माछा संलग्नताको आशंका गरिएका शीर्ष नेता निकट व्यक्तिहरूलाई किन नसमातेको भन्ने प्रश्न उठिरहेकोले उनले इजलास समक्ष त्यही विषयमा जवाब दिने प्रयास गरेका हुन्। यो त ओपन केस हो, अनुसन्धान ओपन नै छ। उनले इजलासको ध्यान आकर्षण गराउँदै भने स्वतन्त्र प्रणालीले पुष्टि भएका बेला ठुला माछा भनिनेहरूलाई प्रतिवादी बनाएर इजलास समक्ष पेश गर्नेछौँ। उनले केशव दुलाल र सानु भण्डारीले मौकामा गरेको बयान तथा पोलेको आधारमा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल उनकी श्रीमती नैनाकला थापालाई रकम दिएको बेहोराको प्रसङ्ग निकालेका थिए। आर्जु देउबा र खाँड बा मन्जु खाँडलाई रकम दिएको भन्ने अडियो संवादको विषय समेत उल्लेख गर्दै उनले कसलाई काखा कसैले पाखा नगरिएको समेत बताएका हुन्।
दर्शकबिन, यसैबीच तत्काल त्यस विषयमा स्वतन्त्र प्रमाण भेटिएको छैन, केस अहिले ओपन नै छ, स्वतन्त्र प्रमाण भेटिने बित्तिकै प्रतिवादी बनाएर ल्याउँछौँ। उनले भने हामीले कसैलाई पनि काखा र पाखा नगरेको त आएका छन्। आइतबार साना माछालाई मात्र तानेको, ठुलालाई किन नतानेको भन्दै न्यायाधीशले प्रश्न गरेका थिए। सोही प्रश्नप्रति ध्यानाकर्षण गराउँदै घिमिरेले सोमबार बहसको सुरुवात गरेका थिए। सरकारी वकिललाई अल्मल्याउने न्यायाधीशले समेत प्रश्न गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिको कार्यालयले नागरिकता विधेयक प्रमाणीकरणमा कृत्य नभएको जानकारी दिएको छ। राष्ट्रपति कार्यालयले जानकारी दिँदै कार्यालयले विधेयक प्रमाणीकरण संविधान सम्भवतः भएको दावी गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको नाम रहेको बाकस मुनि हातैले लेखेर विधेयक प्रमाणीकरण गरेको डकुमेन्ट सार्वजनिक गरेको थियो। यसलाई संविधानविदहरूले कृत्यको संज्ञा दिएको समाचारमा उल्लेख गरेका थियो। राष्ट्रपति कार्यालयले भने सम्मानित संस्थालाई कृत्यको आरोप लगाउँदा जनमासमा भ्रम सिर्जना भएको गुनासो भएको बताइएको छ। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक नेपाल सरकार मन्त्रिपरिषद बैठकको निर्णय संविधानको व्यवस्था तथा सर्वोच्च अदालतबाट प्रतिवादी सिद्धान्त बमोजिम प्रमाणीकरण भएको कार्यालयको विज्ञप्तिमा जनाइएको छ। कृत्यको आरोप नेपाल प्रेसले नभएर संविधानविदहरूले लगाएको कुरा समाचारमै उल्लेख गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता नेकपा एमालेको अघोषित सांसद नारा नीति लोकतन्त्रको उपहास गरेको छ भने नागरिक सरोकारको व्यवस्था गर्दै आफ्नै फाइदाको लागि यति बेला नेकपा एमाले उधम मचाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण सकेर फर्किएपछि बसेको प्रतिनिधि सभाका दुईवटा बैठक प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अगुवाईमा अवरुद्ध गरिएको छ। आइतबार नेकपा एमालेको नेतृत्वमा प्रतिपक्षी दलहरूले राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता विधेयक र प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा भएका सहमति र दिएका अभिव्यक्तिहरूको विरोध गर्दै सांसदमा अवरुद्ध भएको हो। यसैगरी आज सोमबार पनि नेकपा एमाले सहितका दलहरूले सांसद अवरुद्धको पटक पटक प्रयास गरेका छन्। नेकपा एमालेको विरोधका कारण सांसद बैठक चलाउन नसक्ने स्थिति सिर्जना भएपछि सभामुख देवराज घिमिरेले बैठक सञ्चालनमा सहयोग गर्न पटक पटक आग्रह गरेका थिए। तर नेकपा एमाले लगातार संसदमा नाराबाजी गरिरहेको थियो। यसबाट दिक्क भएर सभामुख देवराज घिमिरेले भने सार्वजनिक महत्त्वको विषय मार्फत आएका विषयमा प्रधानमन्त्रीज्यूले आफ्नो वक्तव्य मार्फत राख्दै हुनुहुन्छ। उत्तेजनामा आएर आफ्ना तर्क र वितर्क गरी यही जुधाए यही सकिने कुरा मात्रै हुन्छ। त्यसकारण नियम आपत्तिका विषयमा समय लिएर बोरौँ, स्पष्टीकरणमा उठेका प्रश्नमा जवाब दिँदै हुनुहुन्छ, जवाब सुनौ माननीयज्यूहरू भनेर बताएका थिए। दर्शकबिन, नेकपा एमालेबाट सभामुख चुनिएका घिमिरेलाई बैठक सञ्चालन गर्न नै नेकपा एमाले सकसपूर्ण स्थिति सिर्जना गरिदिएको छ। नेकपा एमाले विषयवस्तुभन्दा पनि सांसदले अवरोध गर्ने र यसलाई असफल बनाउने औपचारिक रणनीति रहेको देखिएको छ। विगतको अभ्यासलाई हेर्ने हो भने नेकपा एमाले बिना तर्कसँग संसद अवरोध गर्ने र त्यसको पुष्टि नै नगरी अवरोध खुल्ला गर्ने गरेको देखिएको छ। दर्शक महानुभावहरू, यी र यस्ता नेताहरूलाई तपाईहरूले के प्रतिक्रिया दिन चाहनुहुन्छ? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने नागरिकता विधेयकलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दलका नेता एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सवाल जवाफ भएको छ। सोमबारको सांसद बैठकमा भारत भ्रमणबारे प्रश्न उठेपछि प्रधानमन्त्रीले त्यसको स्पष्टीकरण दिएका थिए। त्यसै क्रममै प्रतिपक्षी दलका सांसदहरूले नागरिकता विधेयकबारे प्रश्न उठाएपछि प्रचण्डले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मार्फत सङ्केत गर्दै संविधानमाथि घात गरेको आरोप लगाएका छन्। उनले संविधानको संरक्षक र पालकले नै संविधान मिचेको र नागरिक विधेयक होल्ड भएको बताएका छन्। दुई दुई पटक सांसदले पास गरेको विधेयकलाई राष्ट्रपतिले होल्डमा राख्नुभयो। संविधान व्यवस्थाको हिजो उल्लङ्घन भयो। संविधानको मर्ममाथि बडो निर्मम प्रहार भयो। न त्यहाँ कुनै याद थियो न त if but केही पनि नभएको ठाउँमा अपरिहार्य र अनिवार्य रूपमा गर्नुपर्ने प्रकरण नगरेर संविधान ठूलो क्राइसिसमा पुगेको थियो, प्रचण्डले भनेका थिए। त्यसको जवाफ दिँदै केपी शर्मा ओलीले अदालतमा विचाराधीन रहेको मुद्दामा टिप्पणी गरेर प्रधानमन्त्रीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको निकै नराम्रो बदनाम गर्न खोजेको आरोप लगाएका छन्। उनले संसदमा बलजबरजस्ती पास गरेको प्रति आपत्ति समेत जनाएका छन्। राष्ट्रपतिले यी 15 बुँदामा विचार गरेर जवाफ पठाउनुहोस् भन्नुभएको थियो। बाहिर निर्णय गरेर राष्ट्रपतिको कुरा सुन्दैन भनेर अहङ्कार देखाइयो, स्वेच्छता देखाइयो। सरकारले बहुबलका कुरा गर्यो, तपाईँले जिमखानाका मसल देखाउनु भएको होइन बहुमतका भनेर प्रचण्डले प्रश्न सोधेका थिए। बहुमतका मसल देखाएर अगाडि बढ्नुभयो, राष्ट्रपतिको अपमान भयो उनले भने। उनले राष्ट्रपति दादागिरी देखाउने ठाउँ नभएको समेत स्पष्टीकरण दिएका थिए।